कुबेरका दुई पुत्रहरूले भन्दै हुनुहुन्छ, हे परमात्मा, हजुरसँग हाम्रो यही प्रार्थना छ कि सधैँ हजुरमा हाम्रो मन लागिरहोस्, सधैँ हजुरमा हाम्रो ध्यान लागिरहोस् प्रभु भनेर प्रार्थना गर्न लागे। हेर्नुहोस् है, त हामी पनि ध्यान दिएर सुन्नुहोला, हजुर हाम्रो पनि परमात्माले यति सुन्दर आँखा दिनुभएको छ, यति सुन्दर कान दिनुभएको छ होइन, हजुर हामीलाई नेत्र दिनुभएको छ, बोल्नको लागि जिब्रो दिनुभएको छ, यो सबै अङ्गहरू हामीसँग छ, सब सध्य छन् होइन। कतिजना कान सुन्नुहुन्न, कतिजनाले आँखा देख्नुहुन्न, कतिजनाको हात छैन, कतिजनाको पाउ छैन भने हजुर हामी कति परमात्माको कृपा छ। हेर्नुहोस् है, यदि हजुरहरूको हात पाउ सध्य नभएको भए, हजुरहरूको आँखा सध्य नभएको भए, कान सध्य नभएको भए कथा सुनाउन सक्नुहुन्थ्यो? सक्नुहुन्थ्यो? कानै सुनिँदैन म जान्न भन्नुहुन्थ्यो, किन भन्नुहोस् त? म कान सुन्दैन किन जानु भन्नुहुन्थ्यो? म त जान सक्दिनँ, मेरो गोडै हिँड्दैन, गोडै अब बलियो छैन, काम छ, मेरो गोडा लुलो छ, मलाई मन्दिर जान सक्दिनँ भन्नुहुन्थ्यो। तर कृपा गरेर परमात्माले हजुरहरूलाई कति बलियो पाउ होइन, हिँड्न सक्ने गोडा दिनुभएको छ, कान त्यतिकै प्रष्ट सुन्ने कान दिनुभएको छ, सुन्नु त भएको नि, कान दिनुभएको छ, आँखा पनि देख्नुहुन्छ, आँखा नदेखि कसरी मन्दिरमा आउने? त्यस कारणले प्यारे भक्तजन, भागवतमा बताइएको छ, जसको आँखा भएर, हेर्नुहोस् है ध्यान दिएर सुन्नु, जसको आँखा भएर यति सुन्दर परमात्माले आँखा दिनुभएको छ नि, आँखा भएर पनि यदि परमात्माको मन्दिर जाँदैन, दर्शन गर्दैन, साधु सन्तको दर्शन गर्दैन भने त्यसको आँखा के को आँखा होला भन्नु त? त्यसको आँखा अलि ठिक छ अहिले, त्यसको आँखा चाहिँ सुँगुरको आँखा हो रे। हेर्नु है, अब हाम्रो आँखालाई सुँगुरको आँखा बनाउने कि नबनाउने? हाम्रो आँखा के को आँखा हो रे? सुँगुरको आँखा या त मयुरको प्वाखको आँखा। मयुरको प्वाख पनि आँखा जस्तै देखिन्छ नि, त्यो के काम होइन? सुँगुरको आँखा। सुँगुरले के भन्छ रे? स्वर्ग जान्छस् भन्यो भने त्यहाँ त्यो खान पाइन्छ भन्छ अरे। अब सुँगुरले के खान्छ बुझिहाल्नु भने होइन, स्वर्गमा त्यो खान पाइन्छ भन्छ अरे। त्यस कारणले सुँगुरको आँखा हजुर हामीले बनाउनु भएन। सुँगुरको आँखा त्यो पनि राख्दै गरौँ न, सुँगुरको आँखा हजुर हामीले बनाउनु भएन है। हाम्रो आँखालाई परमात्माको सधैँ दर्शन गर्ने आँखा बनाउन पर्यो। त जसको जिब्रो भएर, ध्यान दिएर सुन्नु होला, यो जिब्रो दिएको छ नि परमात्माले हजुर हामीलाई, यति राम्रो जिब्रो दिएको किन? बाज्नको लागि, झगडा गर्नको लागि, सराप्नको लागि, के को लागि यो जिब्रो दिएको? यो जिब्रो त परमात्माको नाम जप्नको लागि, परमात्माको भजन गाउनको लागि दिएको, नाम सङ्कीर्तन गर्नको लागि दिएको। हेर्नुहोस् है, तर हामीले त्यो जिब्रोलाई भ्यागुताको जिब्रो जस्तो बनाउनु भएन। जसको जिब्रो भएर पनि परमात्माको भजन भक्ति गर्दैन भने नि त्यसको जिब्रो त भ्यागुताको जिब्रो हो रे। भ्यागुता सुन्नुभयो होला नि होइन, खेतको आलीमा ट्वार्र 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 गरेर भ्यागुता कराउँछ नि, त्यस्तै भ्यागुताको जिब्रो जस्तो हो रे। अब यो शिर, यो टाउको परमात्माले यति सुन्दर शिर दिनुभएको छ हजुर हामीलाई होइन, यति राम्रो टाउको पाएर पनि हामी मान्यजनको अगाडि झुक्दैनौँ, अनि हामी गुरुजनको अगाडि झुक्दैनौँ, तीर्थमा मन्दिरमा गएर प्रणाम गर्दैनौँ भने त्यसको शिरलाई के को शिर भनेको छ भन्दा मुर्दाको शिर जस्तै कुखुराको शिर। हेर्नुहोस् है, कुखुराको शिर कहिले झुक्छ अरे भन्दा नि, कुखुराको शिर जब खाने बेला हुन्छ तब मात्रै झुक्छ अरे, होइन भने त्यो कुखुराको शिर खालि जतिखेर पनि देख्नु भयो होला नि होइन, माथि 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 क्वाक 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 गर्दै हिँड्छ नि कुखुरो, तर खाने बेला भएपछि निहुरिन्छ। त मान्छे भएर पनि यदि परमात्माको भजन भक्ति गर्दैन, आफूले मान्यजनको अगाडि उसले आफ्नो मान्यजनलाई प्रणाम गर्दैन भने त्यसको शिर त कुखुराको शिर जस्तो हो अरे। हेर्नुहोस् है, सुन्दर हात दिनुभएको छ परमात्माले, हो कि होइन? हजुर हामीलाई यो सुन्दर हात दिनुभएको छ। अब हातै नभएको भए, दुइटै हात नभएको देख्नुभयो होला नि हजुरले युट्युबमा, कति हातै छैन बिचरा, मुखले गोडाले पाउले खाइरहनु भएको छ कतिजनाले होइन, हात छैन तर कमसेकम आफ्नो जिउ त पाल्नु भएको छ भने हजुर हामीलाई यति सुन्दर हात दिनुभएको छ परमात्माले। यो हात पाएर पनि समाजको सेवा गर्दैनौँ, मातापिताको सेवा गर्दैनौँ, वृद्धहरूको सेवा गर्दैनौँ, साना साना बालबालिकालाई पनि हामी राम्रोसँग हेर्दैनौँ भने के काम यो हातको? आफूले कमाएको पैसाबाट केही दान पुण्य गर्दैनौँ, थोरै भए पनि दान पुण्य गर्नु रे है, जति सकिन्छ जति सकिन्छ यो हातले आफूले कमाएको परिश्रमबाट, आफूले मेहनत गरेर पसिना चुहाएर कमाएको धनबाट केही अंश परमात्मालाई दान गर्नु रे। हजुरले महिनामा 10,000 कमाउनुहुन्छ भने 1,000 छुट्याउनु रे। कसको लागि? परमात्माले दिएको हो नि त।
परमात्माले दिएको भएर 9000 चाहिँ हजुरको हो, अधिकार छ हजुरको होइन, मेहनत हजुरको हो, तर 1000 चाहिँ त्यहाँबाट छुट्याउनु। 1000 रुपियाँ यो मेरो परमात्माको लागि हो, मेरो परमात्माले नदी मैले कसरी पाउँथेँ, मेरो परमात्माले जागिर नदिएको भए मैले आज पाउँथेँ भनेर सोचेर 1000 छुट्याउनु रे। महिनामा 50,000 कमाउनुहुन्छ, 50,000 रुपियाँ घरमा भित्रेको छ भने त्यो 50,000 रुपियाँबाट त्यो पनि त परमात्माले नदी पाइन्छ त होइन। त्यो 50,000बाट पनि 5,000 छुट्याउनु रे, प्रत्येक महिनाको 5,000। अनि त्यो पैसा यो मेरो परमात्माको लागि हो भनेर काहीँ खाता खोल्नु, काहीँ राख्नु। अनि जब हजुरको केही कार्य गर्न मन लाग्छ, सेवा लाउन मन लाग्छ कि भागवत लाउन मन लाग्छ कि, त्यतिखेर हजुरले त्यो पैसाले त्यो कार्य गर्न सक्नुहुन्छ। या त काहीँ मठ मन्दिर बन्दैछ भने त्यहाँ दिन सक्नुहुन्छ कि हजुरको नामबाट होइन त्यहाँ मन्दिरमा लाग्छ। या त हजुरले घरमा कुनै भागवत सेवा पारायण लाउन सक्नुहुन्छ। या त कोही गरिब दुखी अनाथ आश्रम खाना लाउन एकदम गाह्रो भएको ठाउँमा नि त्यहाँ लगेर दिन सक्नुहुन्छ। त्यो गर्दा हजुरको घरमा झन् डबल डबल तेवर तेवर भएर पैसा आउँछ। बोले श्री कृष्ण कन्हैया लाल कि यो हात त्यसको लागि दिएको होइन। तर हामी चाहिँ अब मुठी कसेर बस्यौँ, अँ गरेन, मै खाउँ मै लाउँ, कसैलाई पनि केही नगरौँ भन्यो भने चाहिँ त्यति नै सीमित रहन्छ रे, त्यसो भनेको छ। त परमात्माले यो कान किन दिनुभयो हजुर हाम्रो लागि? यो दुईटा कान हेर्नुहोस् त, यो दुईटा कान किन दिनुभयो होइन? हामी सुन्छौँ नि, कान प्रष्ट सुनेका छौँ नि, यो कान परमात्माको भजन सुन्नको लागि हो, परमात्माको नाम सुन्नको लागि हो। यति सुन्दर कान भएर पनि यहाँ यत्रो कथा चर्चा हुँदा हुँदै पनि यदि मान्छे आउँदैनन् कथामा, अब अहिले त माइक माथि गएको छैन, कसैले सुन्दैनन्, के भन्नु र है। अब यहाँ यत्रो सत्सङ्गत भइरहेको छ, यो हजुरहरूको आफ्नो मन्दिर हो, सार्वजनिक मन्दिर भनिएको छ, सार्वजनिक कार्यक्रम भनेको छ, सबैजनाले आएर सुन्नुपर्ने यो श्रावण महिना, पवित्र महिना। यतिखेर कस्तै आउनुहुन्न भने, आउनु भएन भने घरमै बसेर बरु मोबाइल हेरेर बस्नुभयो, सुतेर बस्नुभयो भने त्यो कान चाहिँ सर्प पस्ने दुलो अरे क्या। अब हाम्रो कानलाई सर्प पस्ने दुलो बनाउनु भयो त। बोले श्री कृष्ण कन्हैया लाल कि यो कानलाई पवित्र केले हुन्छ? परमात्माको कथाले हुन्छ, परमात्माको चर्चाले हुन्छ। त्यसकारणले प्यारे भक्तजन, हामीले बेला बेलामा होइन परमात्माको वाणी चर्चा सुन्नुपर्छ, कान पनि त पवित्र हुन्छ नि त। त यहाँ भनेको छ पाउ, हजुर हामीलाई दुई पाउ दिनुभएको छ नि परमात्माले, दुई चरण दिनु, गोडा दिनुभएको छ नि होइन। अब हामी दुईटा पाउ हुँदा हुँदै गोडा हुँदा हुँदै पनि घरमै बस्छौँ, ए को जान्छ, मलाई त अल्छी लागिरहेछ, जान्न म त मन्दिरतिर भनेर आफ्नै घरमा मात्रै बसिरहने, मन्दिरतिर नजाने, काहीँ सत्सङ्गत भएको छ त्यहाँ नजाने, काहीँ समाजमा केही सेवा नगर्ने, घरमा मात्रै बस्छ भने त्यो जड हो रे, रुख हो रे, रुख। जड वृक्ष हेर्नुहोस् है, जड वृक्ष कहीँ जान सक्दैन। यहाँ हेर्नुहोस् न, यहाँ कता रुख छ भने त्यो रुख कहिल्यै कहीँ जाँदैन, तीको ती बस्छ। पानी आओस्, हुरी बतास आओस्, जे आओस्, ऊ तीको ती बस्छ। जसरी यमला अर्जुन रुखको रुख भए नि, यी नलकुमारीहरू मणिग्रीव रुख भएनन्, कैयौँ वर्षसम्म वृक्ष भएर बसे, कहीँ जान सकेनन् नि। हेर्नुहोस् है, त्यस्तै मानव भएर पनि यदि परमात्माको भजन भक्ति गर्दैन भने त्यसको त्यो चरण पनि, त्यो पाउ भएर पनि, चरण त परमात्माको भनिन्छ होइन, हजुर हाम्रो त अब गोडा भयो भनौँ, अब त हामीले त्यो गोडा पाएर पनि हामी यदि हिँड्दैनौँ भने हाम्रो जड वृक्ष सर भनेको छ। तर छाती हेर्नुहोस् त, यो छाती हजुर हामीलाई परमात्माले दिनुभएको यो छाती छ नि, गर्व गर्छौँ नि छाती फुलाएर होइन। त यो छाती भएर पनि प्रभु कथामा उसको छाती पग्लिँदैन भने, हेर्नुहोस् है, गदगद हुँदैन भने, परमात्माको चर्चा सुनेर, परमात्माको वाणी सुनेर उसको हृदय गदगद हुँदैन भने उसको त्यो छाती त पत्थर हो रे। पत्थर कहिले पनि पग्लिँदैन। जति पानी हाल्नु, आगो बाल्नु लगेर, न आगो बालेर त्यो पत्थर पग्लिन्छ, न पानी हालेर त्यो पत्थर गल्छ, केही गरे पनि त्यो पत्थर पग्लिँदैन नि। त्यस्तै ढुङ्गा हो रे। अब हाम्रो छाती, हाम्रो हृदयलाई ढुङ्गाको जस्तो बनाउनु भए त भएन नि होइन। त्यस कारणले प्यारे भक्तजन, परमात्माको चर्चा सुन्दाखेरि पग्लिनु पर्यो। मेरो परमात्माको महिमा हो यो, ओहो मेरो आत्माको खुराक हो यो, अबदेखि मेरो शरीरका सम्पूर्ण इन्द्रियहरूलाई म परमात्मामा लगाउँछु भन्नु पर्यो होइन। त हजुर हामीलाई परमात्माले सास दिनुभएको छ। हेर्नुहोस् त, सास फेर्छौँ नि हामी। जुन दिन हामीले सास फेर्नलाई सक्दैनौँ त्यो दिन त सकियो नि होइन र। जुन दिन हजुर हाम्रो सास बन्द हुन्छ त्यो दिन त कहाँ गए हजुरका परिवार, कहाँ गए घर, कहाँ गए सम्पत्ति, केही काम लाग्दैन।
कसैले केही गर्न सक्दैन। जबसम्म हजुरको सास छ तबसम्म हजुरको लागि सब कुछ छ। त यो श्वासलाई के गर्नु? श्वास श्वास निज नाम जपो रे, व्यर्थ मत श्वास खोए न, हैन? नजाने श्वासको फिर आवन होए न होए। हेर्नुहोस् है, यो सासलाई खेर नफाल्नुहोस् आमा दिदी बहिनीहरू। बोले श्री कृष्ण कन्हैया लाल की। अबदेखि नि लाज नमान्नु है। कृष्ण, हे राज्य महाराज, हे श्याम सुन्दर, हे धामको धनी। अब हजुरले कसलाई मान्नुहुन्छ हैन? जसले श्री कृष्णजीलाई मान्नुहुन्छ, जसले अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्णलाई मान्नुहुन्छ भने उहाँहरूले त त्यही भन्नुहुन्छ, हे राज्य महाराज। राज्य भनेको सबैको राजा हो है। हे राज्य महाराज, हे धामको धनी, हे परमात्मा, हे अन्तर्यामी, हे हृदयवासी श्री कृष्ण, अनेक नामले पुकार्नुहुन्छ। अब कोही राम भक्त हुनुहुन्छ भने हे राम, अब रामलाई नै मान्नुहुन्छ, राम बाहेक कोही पनि हजुरको जीवनमा छैन भने राम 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 भन्नु। हजुरले नारायणको भजन भक्ति गर्नुहुन्छ, हजुरको लागि नारायण भगवान नै सब कुछ हो भने नारायण नारायण। हेर्नुहोस् है, लामो श्वास याद गर्नु होला। हजुरले यहाँ जति पनि छोटो छोटो श्वास फेर्नुहुन्छ अनि एउटा लामो सास फेर्नुहुन्छ हो कि भन्नु त हो नि। एउटा चाहिँ नि छोटो श्वास फेरिरहनुहुन्छ, अर्को एउटा लामो श्वास, कति आनन्द हुन्छ नि हैन। अब त्यो खेर गयो क्या, हे कृष्ण भन्दा चाहिँ खेर गएन, खेर गयो गएन गएन, याद गर्नु होला है। हे कृष्ण भन्नु एकपल्ट कृष्ण भन्दा 10 पल्ट हजुर हजुर भन्नुहुन्छ श्री कृष्णजीले, परमात्माले। परमात्माको नाम त्यो लामो सास फेर्दाखेरि जप्नु होला, होइन भने श्वास खेर गयो। त्यस कारणले यदि श्वास भएर पनि यदि परमात्माको नाम जप्दैन भने त्यसको श्वास त के हो रे भन्दा अरानको खलाती भनेको छ। श्वास के श्वास गर्दा त्यो श्वास परमात्माको नाम जप्दैन भने दाउरा चिर्दाखेरि एउटा अरानको खलाती के भन्छ नि, च्वाइँ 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 मिसिल कराउँछ नि दाउरा चिर्दाखेरि, त्यस्तै अब लामो सास फेरिरहेछ फेरिरहेछ, खेर गयो क्या। त्यस कारणले प्यारे भक्तजन, हजुर हामीले परमात्माको नाम भजन कीर्तन गाउनुपर्छ, हर पल परमात्मामा हजुर हाम्रो मन लगाउनुपर्छ भनेर यहाँ भनेको छ। बोले श्री कृष्ण कन्हैया लाल की।